करिब करिब तिनवटै प्रस्तुतिले मोटामोटी अहिलेको चाहिँ नि श्रम बजारको अवस्था र हामीले अवलम्बन गर्नुपर्ने नीतिहरू, रणनीतिहरू एउटा यथार्थमा आधारित चाहिँ नि कम्प्लिमेन्टरी हिसाबले एकाअर्कासँग जोडिने हिसाबले नै आएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यथार्थमा जोडिनै पर्छ, किनभने सत्य त्यही नै हो, यथार्थ त्यही नै हो। र मलाई खुसी यस अर्थमा लागेको छ कि अहिलेको अवस्थामा रोजगारीका कुराहरू गर्दाखेरि हामीले वैदेशिक, स्वदेशी, स्वरोजगार जे कुरा गर्दाखेरि पनि सिप नभएसम्म कुनै पनि कुराको चाहिँ नि सम्भावना हुँदैन भन्ने यथार्थलाई नै मध्यनजर राखेर हामीले विशेष गरिकन मुलुकमा अहिले चाहिँ नि मुलुकको विकासको क्रममा, आर्थिक गतिविधिका क्रममा चाहिँ हामीले सीपयुक्त जनशक्ति तयार गर्नुपर्छ भनेर नै आन्तरिक रोजगारी दशक भनेर यो सरकारले आगामी दशकलाई घोषणा गर्यो र त्यसैमा आधारित हामी विभिन्न चाहिँ के भन्दैछ भने कार्यक्रमहरू बनाउने क्रममा छौँ। र त्यसको लागि सबभन्दा पहिलो कुरो के भने रोजगारीका केही अध्ययनहरूको बारेमा भइराखेको छ, केही अध्ययन आउँदै पनि छ त्यहाँ र हामीले वर्कफोर्स कस्तो आउँछ, कहिले आउँछ, के आउँछ भन्ने कुरा पनि अध्ययन गर्दैछौँ। यही क्रममा हामीले सुरुवात एउटा गऱ्यौँ, किनभने विशेष गरिकन रोजगारी भन्ने बित्तिकै चाहिँ के भने एउटा एक खालको चाहिँ नि भ्रम हामीले चाहिँ के बनाइराखेका छौँ भने सरकारले दिएको रोजगारी मात्रै सरकारी रोजगारी रोजगारी हो, बाँकी रोजगारी होइन भन्ने खालको एउटा खालको जो भ्रम छ, त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनु पनि पर्छ र मुक्त गर्नु पनि पर्छ। सरकारले रोजगारी दिन्छ, नदिने होइन, तर सरकारको सीमा हुन्छ, त्योभन्दा बढी रोजगारी दिन सक्दैन उसले। रोजगारीको लागि सरकारले वातावरण तयार गर्ने हो र रोजगारी भनेको वास्तवमा प्रमुख रोजगारको क्षेत्र भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्र स्वरोजगारका कुराहरू हुन् त्यहाँ चाहिँ नि। यो सबै कुराले गर्दाखेरि के भने निजी क्षेत्रसँग सहकार्य गरेर नै मुलुकको आर्थिक समृद्धि र अभिवृद्धि हुन्छ भन्ने कुरामा यो सरकार चाहिँ विश्वस्त छ। त्यसो हुनाले हामीले निजी क्षेत्र मैत्री नीतिहरू हामीले बनाएर अगाडि बढेका छौँ र त्यही आधारमा चाहिँ अहिले हामीले हरेक क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा गरेका छौँ र त्यसको आधारमा चाहिँ हामीले निजी क्षेत्रसँग विशेष गरिकन राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको गठन भएपछि गठनको बारे पनि यहाँहरूले जानकारी पाउनुभयो। यसका संरचनाको बारेमा मैले भनिराख्नु पर्दैन। यसको संरचनाको स्थायित्वको बारेमा पनि हामीले चिन्ता लिएर नै अहिले यसको के भने नेतृत्व पनि स्थायी नेतृत्व दिने भन्ने हिसाबले गरेका छौँ। यो सबै कुराले गर्दाखेरि यसले अब यो संरचनाको कम्प्लिसनमा पूर्णता दिने क्रममै पनि अहिलेको यो गोष्ठीको चाहिँ त्यहाँ उपयोगिता छ। हामी नियमावली, कार्यविधि लगायत बनाइराखेका छौँ। एउटा राम्रो रिकमेन्डेसन आएको छ कि यसले आफ्नो स्थायित्वको लागि चाहिँ ऐन नै व्यवस्था गर्नुपर्छ, त्यो तर्जुमा गर्ने पनि हामी अगाडि बढ्ने क्रममा छौँ त्यहाँ। त्यस हुनाले चाहिँ सबभन्दा पहिलो कुरो नेपालको चाहिँ नि यो तालिम क्षेत्रमा चाहिँ त्यहाँ राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान जसले 6 महिनासम्मको चाहिँ सिप र चाहिँ ज्ञान प्रदान गर्ने जिम्मेवारी लिएको छ, यसको चाहिँ नि औचित्यता र उपयोगिताको बारेमा जसरी यहाँ छलफल भएको छ त्यसले मन लाग्छ यसले चाहिँ हामीलाई अगाडि बढ्न चाहिँ मद्दत पुग्छ। त्यहाँनिर केही दिन अगाडि हामीले केही निजी क्षेत्रबाट सुरुवात गरेका थियौँ र त्यो अगाडि बढेर यहाँसम्म आइपुगेका छौँ। मलाई ज्यादै खुसी पनि लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनइबिटीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँहरू आफ्नो गतिमा अगाडि बढिराख्नु भएको छ त्यहाँनिर। अब प्रश्न के उठ्छ भने केही कुराहरू जो छन् त्यो चाहिँ नि हामी मलाई लाग्छ एउटा एटिच्युडमा परिवर्तन, एउटा दृष्टिकोणमा परिवर्तन र अलिकति सोचमा पनि परिवर्तन गर्नुपर्ने आज आवश्यकता छ। हामी अत्यन्तै नकारात्मक सोचको हिसाबमा हामीले हरेक कुराले लिने चलन छ, त्यो चाहिँ अब चाहिँ रोक्नुपर्छ। त्यहाँनिर हामी सबै जिम्मेवार हौँ। हामी नेपालीहरू अहिलेसम्मको स्थितिमा जतिसुकै हाम्रो राजनीतिक परिवर्तनका कुराहरू विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ के भन्ने कालखण्डमा भएका परिवर्तनहरू, ठुल्ठुला चाहिँ त्यहाँ आन्दोलनहरू, त्यसलाई व्यवस्थापन गर्ने सबै त हामीले गरेका हो नि। हामीले अरूलाई दोष दिने कुरो केही पनि छैन त्यहाँ र त्यसको जिम्मेवारी पनि हामी नै हो। हामीले जे कामको लागि अगाडि बढ्दै गएका छौँ त्यो कुरालाई व्यवस्थापन गर्दै अगाडि जाने कुरामा लर्निङको एउटा प्रोसेस पनि छ त्यहाँ। त्यो हुनाले अहिलेको स्थितिमा चाहिँ के भने हामीले रोजगारीका कुराहरू, जुन किसिमको चाहिँ आन्तरिक रोजगारीका कुराहरू, वैदेशिक रोजगारीका कुराहरू गरिरहेका छौँ। एउटा सत्य कुरा के छ भने मलाई खुसी लाग्छ, यहाँ अहिले उल्लेख गर्ने बेलामा चाहिँ श्रम मन्त्रालयको इतिहास उल्लेख गर्ने बेलामा 68 वर्ष पुरानो श्रमले गर्ने काम के रहेछ भने श्रमले प्रदान गर्ने कुरा चाहिँ नि सिप प्रदान गर्ने रहेछ रोजगारीको निम्ति। 68 वर्ष पुरानो इतिहास छ त्यहाँ र हामीले यसलाई कोर्ता ल्याउँदाखेरि अहिलेसम्म स्थिति आउँदाखेरि के भने हामीले यो क्षेत्रमा रोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका श्रम मन्त्रालयको छ। तर बिचमा हामीले के भने विभिन्न कारणले मुलुकमा चाहिँ त्यहाँ चाहिँ रोजगारीको चाहिँ नि अब सिर्जना हुने अवस्था नभएको हुनाले वैदेशिक रोजगारीको निर्भरता बढ्दै गयो। जसले गर्दाखेरि के भने श्रम मन्त्रालयको त मन्त्रालयको पहिचान र परिचय नै यो त वैदेशिक रोजगारी मन्त्रालय हो कि भन्ने खालको हुँदै गएको छ त्यहाँ। त्यसलाई चिर्न आवश्यक थियो र हामीले चिर्यौँ र त्यसो आधारमा चाहिँ अहिले के भन्छ भने मन्त्रालयकै पुनर्संरचना गरेर हामीले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत चाहिँ नि हामीले के भन्यो मुलुकमै रोजगारीको सम्भावना खोज्नुपर्छ, सम्भावना छ र व्यवस्थापन गर्नुपर्छ भन्ने हामी अगाडि बढेका छौँ। त्यही क्रममा हामी यहाँसम्म आइपुगेका छौँ। सबै सहभागी साथीहरूलाई विशेष गरी निजी क्षेत्रदेखि लिएर अर्गनाइज सेक्टरदेखि लिएर विभिन्न किसिमको विज्ञहरूदेखि लिएर विभिन्न संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो एटिच्युड अब चाहिँ के भन्ने हिसाबले अगाडि बढाउनुपर्छ। सम्भावना छ, मुलुकमै सम्भावना छ र हामीले नै गर्न सक्छौँ। खालि के छ भने हामीले गर्नु चाहिँ पर्छ, त्यसको लागि एउटा बाटो क्लियर हुनुपर्छ। आजको प्रस्तुतिले हाम्रो चाहिँ भोलिको बाटोहरू धेरै स्पष्ट पारेको छ। आगामी दशकलाई हामी कसरी आन्तरिक रोजगारलाई बढाउन सक्छौँ, कुन कुन क्षेत्रमा बढाउन सक्छौँ, के के हाम्रा कमी कमजोरी हुन्, के के हाम्रा शक्ति हुन् र कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा जसरी यहाँ प्रस्तुत भएको छ, मलाई लाग्छ त्यसलाई चाहिँ हामीले सबैले आफ्नो छातीमा हात राखेर म म भनेर कसले कसले के गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्छ। त्यो सरकारले मात्र मुख्य हेर्ने काम पनि फेरि होइन, त्यो चाहिँ त्यहाँ सबै क्षेत्रले काम गर्नुपर्छ र सबै क्षेत्रको काम बडा स्पष्ट रूपले राखिएको छ। म भर्खर हिजो मात्रै जिनिभामा 113औँ आइएलओको चाहिँ आइएलसी अन्तर्राष्ट्रिय लेबर कन्फरेन्समा चाहिँ भाग लिएर आएँ। मैले यो मौकामा त्यहाँको चाहिँ आइएलओको चाहिँ डिजीलाई, आइओएमको डिजीलाई, टेक्निकल टिमलाई, स्विस सरकार जसले हाम्रो यति चाहिँ के भने हाम्रो विशेष गरिकन नेपालमा ट्रेनिङ भनेको चाहिँ त्यहाँ सुरुवात नै गर्ने भनेको चाहिँ भोकेसनल ट्रेनिङ सुरुवात गर्ने भनेको स्विस गभर्मेन्टले हो, जो अहिले पनि एसटिसीको नाममा चाहिँ हामीलाई सपोर्ट गरि नै राखेको छ त्यहाँनिर। तिनका चाहिँ टेक्निकल टिमहरू, आयामका टेक्निकल टिमहरू र हाम्रो विशेष गरी वैदेशिक रोजगारीमा केही मुलुकहरू जोसँग राम्रो हाम्रो के खालको भन्नुहोस् भने एरेन्जमेन्टहरू भइरहेको छ, ती मुलुकहरूको चाहिँ मन्त्रीज्यूसँग मैले चाहिँ दुई पक्ष भेटघाट गर्ने मौका पाएँ। र हरेक ठाउँमा हामीले चर्चा गर्ने विषय के भने अब नेपालले आफ्नो आन्तरिक रोजगारीका सम्भावनाहरू पहिलाएर त्यसको लागि आवश्यक व्यवस्थापन गरेर हामी अगाडि बढ्न खोजिरहेछौँ र करिब करिब आगामी दशकमा नेपाल चाहिँ नि आफ्नै रोजगारीको मामलामा चाहिँ हामी चाहिँ के भने बाध्यात्मक अवस्थामा विदेशमा जानुपर्ने अवस्थाको अन्त्य गर्न हामी यो लागि परेका छौँ भन्ने कुरा हामीले त्यो सन्देश प्रवाह गर्न हामी सफल भयौँ र त्यसलाई चाहिँ अत्यन्तै चाहिँ महत्त्वका साथ र अत्यन्तै संवेदनशीलताका साथ चाहिँ नि ती सबै अर्गनाइजेसनहरू विशेष गरी हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूले पनि राम्रोसँग हिसाबले लिएका छन्। त्यही क्रममा मैले विशेष गरिकन र जहाँ पनि छलफल हुने बेलामा सबैको चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि रोजगारीका प्रश्न उठ्ने बित्तिकै सिप ज्ञानका कुराहरू उठे। जबसम्म हामीले चाहिँ के भने सिप ज्ञानका कुरा गर्दैनौँ, जबसम्म ट्रेनिङका कुराहरू गर्दैनौँ, तबसम्म हामी के छ भने रोजगारीको सम्भावना अगाडि बढाउन सक्दैनौँ। त्यसैले अहिलेको अवस्थामा महत्त्वपूर्ण विषय यहाँ आएको पनि छ र त्यो महत्त्व विषयमा के जोड्न चाहन्छु भने कुनै पनि सिप र कुनै पनि भोकेसनल स्किल ट्रेनिङका कुराहरूको अबको अवस्थामा अबको अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय जग भनेको चाहिँ नि IT नै हो। यदि हामीले कुनै पनि करिकुलममा यदि हामीले यो अहिलेको चाहिँ टेक्नोलोजीलाई चाहिँ हामीले राख्न सकेनौँ भने त्यो हामीलाई केही काम लाग्नेवाला चाहिँ छैन। जतिसुकै ज्ञान सिप भए तापनि यदि त्यसलाई हामीले त्यो टेक्नोलोजीमा चाहिँ त्यो प्लेटफर्ममा हामीले चाहिँ गर्न सकेनौँ भने त्यसले केही काम गर्दैन। मैले 4वटा इन्टरनेसनल कन्फरेन्स अटेन्ड गरेँ र त्यसको अहिलेको चाहिँ लेबर मार्केटको सबभन्दा ठुलो महत्त्वपूर्ण विषय भनेको AI, application of the AI, impact of the AI र त्यसले पार्ने पर्ने भोलिको चाहिँ श्रम बजारमा असर र त्यसको निम्ति उपयुक्त हुने के चाहिँ नि श्रम शक्ति, यो सबभन्दा महत्त्वपूर्ण विषय छ। त्यसैले अहिले यहाँ कुरा उठ्यो, वास्तवमा चाहिँ हामी चाहिँ नि यो बिरालो बाँधेर सराधे गर्ने काम चाहिँ अब चाहिँ गरेर साध्य छैन। ट्रेनिङ भनेको छ, ट्रेनिङ भनेको छ, के ट्रेनिङ हो? कपाल काट्ने। अब कपाल काट्नु मात्रै कहाँ कहाँ पुगिसक्यो नि त फेरि अहिले, होइन? अब अहिले त आजकल त गाउँघरमा पाइन्न हाम्रो चाहिँ त्यहाँ, पहिले हामी लौवा भन्थ्यौँ चाहिँ त्यहाँ, होइन? अब अन्यथा नलागोस्, तर अहिले सबै कुरा जुन किसिमबाट अपस्केल भएर गइरहेको छ त्यो अपस्केल हिसाब किताबमा गर्नुपर्छ। मलाई के लाग्छ भने त्यसको लागि हाम्रा एक्सपर्टिजहरू चाहिँ त्यहाँ चाहिँ ले कुनै पनि के अरे डिजाइन गर्नेमा, कोर्स डिजाइन गर्ने बेलामा यहाँ दुईवटा कुरा आयो। एउटा कुरो के भन्दो छ भने डिमान्ड ड्रिभेन भन्ने कुरो छ त्यहाँ। त्यो डिमान्ड ड्रिभेन नभएको अवस्थामा चाहिँ जसुकै ट्रेनिङ गरे पनि यहाँ त धेरै उदाहरण पनि आइसक्यो यहाँनिर। र अर्को कुरो के भन्छ भने एउटा कुरा हामीले सत्य कुरालाई स्वीकार गर्नुपर्छ।
हामी हिपोक्रेटिक हिसाबले यो सोसाइटी चलेर हुँदैन त्यहाँ। हामी सबै बुद्धिजीवी मान्छेहरूले सत्य कुरा बन्न थालेपछि अरू मान्छेले त्यो कुरा बन्न थाल्छन्। गाउँघर खाली छ हाम्रो, कहिलेदेखि खाली भयो गाउँघर? किन खाली भयो गाउँघर? कसरी खाली भयो गाउँघर? फर्केर हेर्नुपर्छ नि। जिम्मेवार त हामी सबै छौँ नि। आज कृषिमा उत्पादन छैन भन्ने कुरा भइरहेको छ। कृषि उत्पादनको अवस्था चाहिँ त्यसको असर कहाँबाट पर्न गयो त्यहाँ? किसानहरू चाहिँ गाउँमा भएन कृषि उत्पादन हुने हो। अनि यो सबै कुराको चाहिँ नि कस्ट भनेको चाहिँ नि पोलिटिकल कस्ट पनि हामीले बेहोरेका छौँ। यो सत्य कुरालाई हामीले स्वीकार गरेर जानुपर्ने अवस्था भइरहेछ। गाउँघर आज होइन 20 वर्ष गाउँघर खाली खाली भएको छन्। जब गाउँमा बस्न सक्ने अवस्था भएन गाउँघर खाली भएको हो। अनि काठमाडौँ आएर चाहिँ जहाँ जहाँ जति कुना काप्चा सबै भरिभरा भयो हो नि त त्यहाँनिर। यो अन्य देश जस्तो अर्बनाइजेसनको प्रोसेस मात्र होइन, यसका पछाडिका पोलिटिकल चाहिँ कारणहरू पनि छन् र त्यो चाहिँ अब खुलेर कुराहरू पर्छ। त्यसमा कसैले के पनि केही अन्यथा लाग्ने कुरो आएन। तति समयको डिमान्ड थियो, समयको डिमान्ड भयो। अब त्यसले चाहिँ नि के भने अब के अरे पारेको असर चाहिँ नि अब हामीले बेहोर्नु पनि पर्छ र त्यसलाई स्वीकार गरेर बेहोर्नुपर्छ त्यहाँ। त्यस हुनाले चाहिँ मैले के भने यो इकोसिस्टमलाई चाहिँ हामीले हेर्दाखेरिको अवस्थामा वैदेशिक रोजगारीमा जाने कुरामा चाहिँ नि महत्त्वपूर्ण विषय के आयो अहिले यहाँ हामीले त्यो अहिले पनि कुरा उठ्यो, न्यूनतम रोजगारी कति, कसको न्यूनतम रोजगारी, वैदेशिक रोजगारमा जानेको न्यूनतम रोजगारी कति। भर्खर हामीले अहिले भर्खर केही दिन अगाडि श्रम मन्त्रालयले युएईमा युनाइटेड अरब एमिरेट्सको न्यूनतम के अरे तलब, जो तलब वास्तवमा उसले गर्दैन, त्यो मुलुकमा न्यूनतम तलब भन्ने उनीहरूले तोकेकै छैन। उनीहरू मार्केट इकोनोमीको कुरा गर्छन् त्यहाँनिर। हामी न्यूनतम तलब तोक्दैनौँ, जसले जति कमाउन सके कमाउन सक्छ, जसले जति दिन्छ दिन सक्छ भन्ने कुरा गर्छन्। तैपनि हामीले चाहिँ नि पहिले न्यूनतम तलब तोकेका हुनाले हामीले त्यसलाई बढायौँ। अहिले चाहिँ नि 1000 प्लस 400 मिनिमम तलब हामीले युएईको चाहिँ अहिले पहिले 800 र 400 थियो, अहिले 1000 प्लस 400 बनायौँ। तर त्यो न्यूनतम तलब खाने मात्रै मान्छे पठाउने हो त हामीले भने, त्यो त बेसिक हो। त्यो बेसिक भने मतलब के भने त्यो लेबरले पाउने बेसिक तलब हो। तर यदि हामी सेमी स्किलमा लिएर जाने भने फेरि त्यो 400 बढ्छ त्यहाँ, स्किलमा लिएर जाने भने अर्को 400 बढ्छ। भनेपछि हामीले वैदेशिक रोजगारमा जुन हाम्रो बाध्यता छ पठाउने भने त्यहाँ पनि हामी सेमी स्किल स्किल अहिले पनि देखियो छ त्यहाँ। भनेपछि हामी चाहिँ स्किलमा चाहिँ कति पठाएको रहेछौँ त, सेमी स्किलमा चाहिँ कति पठाइरहेछौँ त्यहाँ। अनि वैदेशिक रोजगारमा जानलाई हामीले फेरि बाध्यता के बनाएको छौँ भने ऐन कानुनले भन्छ भने वैदेशिक रोजगार जानलाई चाहिँ नि दक्ष जनशक्ति या अर्धदक्ष जनशक्ति पठाउनु पर्छ भन्ने व्यवस्था गर्छौँ। अनि पठाइराखेको छ कस्तो भन्छ नि केही पनि नजान्ने मान्छे पठाइराखेका छौँ। अनि केही नजान्ने मान्छे पनि पठाएको छौँ। अहिले कसले यहाँ कुरा उठाउनु पर्छ लाग्छ मलाई चाहिँ, कहीँबाट प्रदेश थियो यहाँबाट केही नजान्ने भन्ने हिसाबले जाने त्यो मान्छे जान्छ अनि एउटा सर्टिफिकेट बोकेर गएको हुन्छ त्यहाँनिर। सर्टिफिकेट बोकेर गएको हुन्छ उसले के को पनि स्क्याभेटरको मेसनको के को सर्टिफिकेट बोकेर गएको हुन्छ। अनि सर्टिफिकेट देखाएर उसले चाहिँ त्यहाँबाट मेसनको जागिर पाउने हुन्छ त्यहाँनिर। अनि उहाँ गएर त्यो मेसन काम गर्दा फेरि म पनि थाहा छैन, स पनि थाहा छैन होला चाहिँ त्यहाँनिर। अनि त्यसपछि भएको शोषणको जिम्मेवारी कसले लिने? अनि यहाँ ठगी भयो, या भयो, वा भयो भन्ने दुनियाँभर कुरा गरिरहेका छन् त्यहाँनिर। हामी सबै जिम्मेवार छौँ त्यसको लागि। त्यस हुनाले चाहिँ के भने अहिले स्ट्यान्डर्डाइजका कुराहरू उठे, जति रेकमेन्डेसन कुरा उठेका छन् वैदेशिक रोजगारमा जाने भने वैदेशिक रोजगारमा जानको निम्ति तय भएका ट्रेनिङ सेन्टरहरूले तय भएका कोर्सेसको आधारमा सर्टिफिकेसन के अरे त्यो सर्टिफाइड चाहिँ गरेर गएको अवस्थामा अनि बल्ल सब कुराहरू हुन्छ। यो सबै कुराको लागि निचोड के छ भन्नु चाहिँ नि सबैले रेकमेन्डेसन गरेको भनेको अहिलेको टेक्नोलोजी भनेको प्लेटफर्महरू, त्यही प्लेटफर्मको आधारमा चाहिँ अहिले यहाँले पनि तपाईँ चाहिँ नि ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एउटा चाहिँ नि अनलाइन प्लेटफर्म कुरा गर्नुभएको छ। त भनेपछि यो टेक्नोलोजी प्रयोग गरिकन हामीले कम्प्लिटली अहिले labour management information system, training management information system लगायत चाहिँ के अरे अब यो फरेन इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम, यो सबै चाहिँ नि जति पनि छन् सेवाका कुराहरू, श्रम मन्त्रालयसँग जोडिएका सेवाका कुराहरूलाई हामीले वान डोर सिस्टम इन्टरनेसनल हामीले चाहिँ integrated labour management information system अन्तर्गत चाहिँ नि हामीले श्रम संसार भन्ने डिजिटल पोर्टल अगाडि बढाएका छौँ। श्रम संसार डिजिटल पोर्टल अगाडि बढाएका छौँ र त्यो पोर्टलकै आधारमा चाहिँ नि हिजो पनि मलाई लाग्छ अहिले सजिलो भन्नु होला चाहिँ त्यहाँ हाम्रो एउटा यो सबै सिस्टमलाई वान डोर सिस्टममा लिएर जानको लागि फरेन इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम, त्यसलाई गाउँ गाउँसँग जोड्ने एससीदेखि लिएर अनि तिनै तहको सरकारसँग जोडिने कुराहरू अनि तिनै सरकारको तहको सरकारले प्रोभाइड गर्ने, चाहे टेक्नोलोजी कुरा होस्, चाहे ट्रेनिङका कुराहरू होस्, यो सबै कुरालाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने कुरामा हामी लागि परेका छौँ त्यहाँनिर। र त्यसमा हामी सबैको आवश्यकता छ। क्रस कटिङ इस्युहरू पनि छन् त्यहाँनिर। हामीले विभिन्न मिनिस्ट्रीहरूको चाहिँ नि अन्तर मन्त्रालय समन्वयका कुराहरू पनि गरेर अन्तर मन्त्रालय कोअर्डिनेसनकै पनि हामीले सिस्टम गर्न खोजेका छौँ। त भनेपछि के भने अहिले यो सुधारका कुरा अगाडि बढाउने कुरामा चाहिँ नि सबै स्टेक होल्डरहरू चाहिँ नि इमान्दार हुनुपर्छ, त्यहाँनिर इमान्दारी प्रयास हुनुपर्छ। र त्यसको लागि चाहिँ सरकारले अहिले विशेष गरिकन यी सबै चुनौतीहरूलाई नै अङ्गीकार गरेर के छ भन्दा चाहिँ हामीले गरेका छौँ। एउटा रेकमेन्डेसन रमाइलो आएको छ। वैदेशिक रोजगार बोर्डले करिब करिब 20,000 मान्छेले ट्रेनिङ गर्ने कार्यक्रम राख्छ। वैदेशिक रोजगार बोर्डले ट्रेनिङ गर्ने हो कि एनएबीले ट्रेनिङ गर्ने हो? त्यो ट्रेनिङ गर्ने जब हामीसँग सर्टिफाइड संस्थाहरू छन् भनेदेखि चाहिँ नि त्यो अनुसार जानुपर्छ, त्यो पनि रेकमेन्डेसन आएको छ। र अहिले सबभन्दा महत्त्वपूर्ण विषय भनेको के भने मुलुकमा रोजगारी सिर्जना गर्नुको निम्ति वैदेशिक रोजगारमा गएका चाहिँ हाम्रा नेपाली चाहिँ कामदारहरूलाई फर्काएर लिएर आएर उनलाई उपयुक्त हिसाबले चाहिँ के भन्नुहुन्छ भने यहाँका भएका रोजगारीमा हामी कसरी आबद्ध गर्न सक्छौँ, त्यसको पनि महत्त्वपूर्ण विषय। त्यसैले हामीले मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अब आन्तरिक रोजगार महाशाखाले रिटर्नीहरूदेखि लिएर यहाँका जति पनि चाहिँ इन्भल्भ के भन्छ भने कोअर्डिनेसनका कामहरू गर्छौँ। अहिले हस्तकलाले कुरा उठाएको छ त्यहाँ। हाम्रो कैयौँ चाहिँ त्यो लोपोन्मुख चाहिँ हाम्रो चाहिँ स्किल्सहरू छन्, जुन स्किल अहिलेको स्थितिमा सेलिब्रिटी भएको छ। वास्तव भन्यो भने अहिलेको स्थितिमा कैयौँ स्किलहरू जो हिजोको अवस्थामा चाहिँ यदि हामीले त्यसलाई रिभाइभ गर्न खोज्यौँ भने त्यो चाहिँ एउटा सेलिब्रिटी हुन्छ त्यहाँ। अहिले खापा बनाउने भनौँ, अहिले चाहिँ त्यहाँ कुनै के बनाउने भने चाहिँ अहिले मेयर साहबले भन्नुभयो, यो सही कुरा हो। र ती मानिसले यति धेरै कमाउँछन् जो अरूले कमाउन सक्दैन स्थिति पनि छ। त्यसै यो सबै कुरालाई चाहिँ नि वान डोर प्लेटफर्ममा एउटा सिस्टममा गरेका छौँ। एउटा हीन भावबाट हामी मुक्त हुनैपर्छ। मैले यसपालि कुरा गर्दाखेरि मलाई चाहिँ नि स्विजरल्यान्डको आर्थिक नियोगको प्रमुखसँग मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने कुनै दिन तपाईँको चाहिँ गोर्खाली जस्ता हाम्रा पनि लडाएको थिए। स्विसको इतिहास, स्विजरल्यान्डको इतिहासको कुरा उहाँले गर्नुभयो। हामी अरूको देशको निम्ति लड्न जान्थ्यौँ। स्विसहरू पनि हामी जस्तै पहाडी मुलुक हो र त्यहाँका मानिसहरू के भने आफ्नो मुलुकमा आर्मी थिएन, उनीहरू अर्को मुलुकमा चाहिँ त्यहाँ चाहिँ लड्न जान्थे। इटली, फ्रान्स अथवा चाहिँ जर्मनीको चाहिँ त्यहाँ सेनामा भर्ना भएर लड्न जान्थे। हामी मर्सनरी थियौँ त्यति बेला चाहिँ त्यहाँ। तर पछि हामीले त्यो चाहिँ नि त्यहाँबाट लडाएर ल्याएर आएको पैसाबाट चाहिँ त्यहाँ चाहिँ नि अब हामीले स्विजरल्यान्ड यहाँसम्म बनाएको छौँ त्यहाँ। त्यस्तो बेला हाम्रो के भने चाहिँ नि कोरियन त्यहाँको चाहिँ हाम्रो काउन्टर पार्ट भेट भयो। उनले के भने अब 1960मा हाम्रा बाउहरू चाहिँ खाडीमा गएर काम गरेका थिए, हाम्रा आमाहरूले जर्मनी गएर भाँडा माझेकै थिए। लाज मान्ने कुरो केही छैन। त्यहाँको टेक्नोलोजी, त्यहाँको पैसा ल्याएर हामीले जर्मनी के भने कोरिया बनाएको हो। हामीले हीनता बोध गर्नु कुरो केही पनि छैन। धेरै मुलुक यो बाटोबाट हिँडेका छन्। खालि के छ भने हामीले मुलुकमा एउटा वातावरण बनाउनु पर्यो कि गएका मानिसले सिकेर आएका सिप ज्ञान पुँजी चाहिँ नि हाम्रो मुलुक निर्माणमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको लागि हामीले एउटा वातावरण बनाउनुपर्छ र त्यो वातावरण भनेको हामीले बनाउने हो। त्यहाँ सरकारले मात्रै वातावरण बनाएर बन्दैन, हामी सबैले त्यो वातावरण बनाउन सक्नुपर्छ। त्यसो हुनाले चाहिँ मलाई लाग्छ हामी यो दिशामा एक स्टेप अगाडि बढेका छौँ। एनएभिटीले आज यो अर्गनाइज गरेको छ। एनएभिटीले पनि एउटा चाहिँ नि दृष्टिकोण अथवा चाहिँ दिशा प्राप्त गरेको छ र म एनएभिटीका साथीहरूलाई यसरी नै सबै पक्षलाई सहकार्य गर्दै, सबै पक्षलाई जोड्दै हामी अगाडि अगाडि बढ्दै जाउँ। धेरै रिकमेन्डेसन आएको छ, हामीले गरी पनि राखेका छौँ। हामीले सातै प्रदेशमा एउटा ट्रेनिङ सेन्टर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टर हामीले स्थापना गरेका छौँ। साउदी गभर्मेन्टको सपोर्टमा हाम्रो चाहिँ मध्य प्रदेशको बलुवामा भइरहेको छ। हामीले केही अन्य अब के डेभलपमेन्ट पार्टनरले चाहिँ जिज्ञासा राख्नु भएको छ र उहाँहरूले के छ भन्नु चाहिँ नि अरू कहाँ कहाँ गर्न सकिन्छ, ल हामीलाई ठाउँ चाहियो भन्ने कुरो गर्नुभएको छ। हाम्रो टिम घुमिरहेको छ त्यहाँनिर। मोस्ट प्रोभाब्ली हामी सातै क्षेत्रमा लिएर जान्छौँ। तर एउटै कुरो के छ भने जस जसले जे जिम्मेवारी पाएको छ त्यो चाहिँ इमान्दारी निर्वाह गर्नुपर्छ। अब यो ठगी ठागी फल्ना चिल्ना भन्ने कुराको चाहिँ जमाना पनि छैन, त्यो हामीलाई त्यो छुट पनि छैन, हामीले गर्नु पनि हुँदैन त्यहाँनिर। त्यसो हुनाले यस दिशातर्फ सबैजनाको चाहिँ जुन कन्ट्रिब्युसन छ त्यसलाई धन्यवाद दिँदै अब हामी अगाडि यात्रा गर्छौँ भन्ने कुराको विश्वास दिलाउँदै अहिलेको रेकमेन्डेसनहरू सरकारको निम्ति एउटा ठुलो मार्गदर्शनको रूपमा छ र श्रम मन्त्रालय र नेपाल सरकार चाहिँ यी कुरालाई लिएर अगाडि बढ्छ भन्ने विश्वास यहाँ व्यक्त गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।